सुदूरपश्चिमेली नेपाली समाज महाराष्ट्र भारतको आयोजनामा आइतबार पनवेलमा जनचेतनामूलक विविध सांस्कृतिक कार्यक्रम सम्पन्न भएको छ। महाराष्ट्र राज्य अध्यक्ष सुरज प्रकाश ओझाको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रमका प्रमुख अतिथि सुदूरपश्चिमेली नेपाली समाज अन्तर्राष्ट्रियका सहकोषाध्यक्ष भुवन प्रसाद भट्ट रहनुभएको थियो। कार्यक्रममा विशिष्ट अतिथिको रूपमा केन्द्रीय प्रथम उपाध्यक्ष दीपक खड्का, महासचिव मोहनवीर साउद र अतिथिहरूमा केन्द्रीय सल्लाहकार सदस्य बलबहादुर जयगढी, केन्द्रीय सदस्य तथा महाराष्ट्र राज्य इन्चार्ज पदम साउद, दीपक बोगटी, मुम्बई जिल्ला अध्यक्ष तुलाराम बिसी, रायगढ जिल्ला अध्यक्ष विजय बिसी, पुना जिल्ला अध्यक्ष विक्रम ढकाल, चक्रबहादुर बिसी, महिला सदस्य कमला बोगटी, कला संस्कृति विभाग संयोजक शङ्कर खतिवडा, राम आउजी, ग्लोबल आइएमई बैंक भारतका प्रमुख सुरेश ओली, ग्लोबल आइएमई बैंकका प्रतिनिधि तेजेन्द्र मल्ल लगायत रहनुभएको थियो। पुना जिल्ला सचिव विवेक भण्डारीले सञ्चालन गर्नुभएको सो कार्यक्रममा स्वागत मन्तव्य महाराष्ट्र राज्यका वरिष्ठ उपाध्यक्ष धर्मराज धमला र स्वागत गीतबाट किरण आँसुले स्वागत गर्नुभएको थियो। कार्यक्रममा स्थानीय कलाकारहरूले विविध सांस्कृतिक कार्यक्रमबाट उपस्थित महानुभावहरूलाई भरपूर मनोरञ्जन प्रदान गरेका थिए। कार्यक्रममा पुना जिल्ला, मुम्बई जिल्ला र रायगढ जिल्लाका सदस्यहरूको उपस्थित रहेको थियो। हामीले कार्यक्रमको उद्देश्य र कार्यक्रमको भूमिकाबारे सुदूरपश्चिमेली नेपाली समाजका सदस्यहरूसँग प्रश्न राखेका थियौँ। सुदूरपश्चिम नेपाली समाज अन्तर्राष्ट्रियको कोषाध्यक्ष हुनुहुन्छ भुवन प्रसाद भट्टज्यू।
सर्वप्रथम त नेपाल न्युजलाई म नमस्कार गर्न चाहन्छु कि भारतमा हामीले सञ्चालन गर्दै आइरहेका छौँ र सुदूरपश्चिम नेपाली समाज भारतमा अहिले लगभग 20-21वटा राज्यमा हाम्रो संस्था विस्तारित भइरहेको छ। आजको कार्यक्रमको उद्देश्य के थियो भनेपछि एउटा प्रवासमा हामी विभिन्न पीडाहरू भोगिरहेका हुन्छौँ, त्यो सम्बन्धी एउटा जनचेतनामूलक कार्यक्रम सँगसँगै र प्रवासमा बसेर पनि हामीले आफ्नो जन्मभूमिको लागि के गर्न सक्छौँ, सुदूरपश्चिमको विकासको लागि के गर्न सक्छौँ भन्ने हेतुले हामीले यो एउटा जनचेतनामूलक कार्यक्रम गर्दैछौँ र साथसाथै सुदूरपश्चिमवासीलाई भारतमा कसरी बस्ने, हामीले होइन भारतको रीतिरिवाज, भारतका विभिन्न समस्याहरू पर्दा हामीहरूले एकजुट भएर कसरी हाम्रो समस्यालाई हल गर्ने भन्ने हिसाबमा हामी यो कार्यक्रम अगाडि बढाउँदैछौँ।
जस्तो कि तपाईँले प्रचार गर्दाखेरिमा चाहिँ जनचेतनामूलक भनेर भन्नुभयो होइन, तर खासै कार्यक्रम मनोरञ्जनात्मक जस्तो मात्रै देखियो, के भन्नुहुन्छ?
यसमा हामीले के गरेका छौँ भने जनचेतना सँगसँगै हामीले अब प्रवासमा भइसकेपछि हाम्रो संस्कृति जुन चिज छ, अब संस्कृति भनेको हाम्रो नेपालको गौरव नै हो। हामीले प्रवासमा हुँदाखेरि पनि हामीले हाम्रो संस्कृतिलाई पनि बचाइराख्नुपर्छ भन्ने उद्देश्यले जनचेतना कार्यक्रम सँगसँगै संस्कृति कार्यक्रमलाई पनि हामीले प्रोत्साहित गरिरहेका छौँ।
जनचेतना भनेपछि तपाईँले चाहिँ नि कस्ता कस्ता कुराहरूबाट जनताहरूलाई चाहिँ नि सुसूचित गर्नुभयो, चेतना अभिवृद्धि गराउनु भयो तपाईँहरूले?
हो, हजुरले राम्रो क्वेसन गर्नुभयो। जनचेतना भन्नाले अब हामी प्रवासमा नोकरी काम गर्दाखेरि हामीलाई परिआउने समस्याहरू, यहाँ अब नेपाल, यहाँ भारतबाट इन्डिया के अरे नेपाल जाँदा बाटोमा कति लुटिन्छौँ, त्यहाँ हामीले कसरी जानुपर्छ, बोर्डरमा हामी जस्तै लुटिन्छौँ, त्यहाँ हामीले कसरी कसलाई सम्पर्क गर्नुपर्छ र साथै हामी प्रवासमा बस्दाखेरि नोकरीमा समस्या आउँदाखेरि हामीले कसरी एकअर्काको समस्यालाई हल गर्नुपर्छ र हामीले यहाँ घर जाँदाखेरि ट्रेनमा जस्तै विभिन्न विषालु पदार्थहरू खुवाउँछन्।
सुदूरपश्चिम नेपाली समाज भारतका केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ दीपक खड्काजी। दीपक खड्काजी, आज तपाईँहरूले यहाँ कार्यक्रम गरिराख्नु भएको छ होइन, यो कार्यक्रमको उद्देश्यबारे थोरै प्रश्न पार्नुहोस् न, थोरै सर्टकटमा।
यो कार्यक्रम चाहिँ राज्य समितिले गरेको, महाराष्ट्र राज्य समितिले गरेको हो। यो कार्यक्रम उद्देश्य भन्दा पनि महाराष्ट्रमा बस्ने जतिसुकै प्रवासी दाजुभाइ छन्, नेपाली दाजुभाइलाई सङ्गठित गरेर हाम्रो प्रवासमा भएका घटनाहरू चाहिँ बलात्कार भए, नोकरी बेचबिखन भए, त्यसलाई जनचेतनामूलक कार्यक्रम भनेर हामीले गरेका छौँ। र पटक्कै हामी यो कार्यक्रमबाट त उत्थान गर्न सक्दैनौँ र यस्ता कार्यक्रम गर्दा गर्दै जनचेतनामूलक कार्यक्रम एउटा मूल नारा लिएर आज एकजना शिक्षित भयो, भोलि अर्कोजना, पर्सि अर्कोजना गरेर हामीले सङ्गठनमा र प्रवास महाराष्ट्रमा लगायत भारतमा यस्ता प्रथा हटोस्, जुन नेपालबाट छोरीचोरी लिएर छोरीबेटी लिएर बेच्ने कार्य भइरहेको छ नेपालीद्वारा, सर्व नेपालीद्वारा ठग दलालद्वारा भइरहेको छ र नेपालीद्वारा भारतमा बसेर नोकरी बेचबिखन एउटा सोझो नेपालीलाई 10,000 आय हुन्छ भने 25-30 हजार खाएर जो बिक्री हुन्छ त्यस सम्बन्धी जनचेतनामूलक र हाम्रो कल्चर सुदूरपश्चिमी एउटा लोक संस्कृतिलाई जोगाउनको लागि हामीले यो अभियान चालेका हौँ।
हस्, धन्यवाद। यहाँ हुनुहुन्छ सुदूरपश्चिमेली नेपाली समाज महाराष्ट्रका अध्यक्ष सुरज प्रकाश ओझाजी। ओझाजी, तपाईँहरूले यो कार्यक्रम गर्नुभयो, यो कार्यक्रमको उपलब्धि तपाईँहरूले कतिको सफल भएको अनुभव गर्नुभएको छ?
मलाई जतिसम्म लाग्छ एकदमै राम्रो भयो जस्तो लाग्छ, किनभने हाम्रो रायगढतिर अहिलेसम्म समिति थिएन। यो कार्यक्रमबाट धेरै हामीले एउटा यहाँ समिति पनि गठन गरिसकेका छौँ, जसमा 40-50 जना सदस्य पनि भइसकेका छन् र हामीलाई लाग्छ कि यो कार्यक्रमबाट हामी अझ पनि धेरै सदस्यहरूलाई सुदूरपश्चिमेली समाजको बारेमा जानकारी गराउन सक्नेछौँ र धेरैजनाहरूलाई हामी आफ्नो समावेश गराउन सक्नेछौँ भन्ने पूर्ण आशा पनि छ।
पश्चिम नेपाली समाज भारतका केन्द्रीय महासचिव मोहनवीर साउदजी। साउदजी, तपाईँहरूले आज यो कार्यक्रमहरू गर्नुभयो होइन, पब्लिकबाट सर्वसाधारणबाट समग्र सुदूरपश्चिमी नेपाली जनताहरूबाट पनि केही जिम्मेवारी हुनु चाहिन्छ, कस्तो किसिमको अपेक्षा गर्नुभएको छ उहाँहरूको भूमिका?
सर्वप्रथम नेपाल न्युजलाई धन्यवाद दिन चाहन्छु र हामी यस सुदूरपश्चिमेली समाज भारतमा बसेर एक सुदूरपश्चिमी दाजुभाइ लगायत पुरै नेपाली दाजुभाइहरूलाई एकजुट गर्ने र एकताबद्ध बनाएर समृद्धि समाजको परिकल्पनाको लागि हामी लडिरहेका हौँ र आज हामी यो प्रवासमा बसेर पनि एक दुसरा दाजुभाइहरू मिलेर बसुन् र मिलेर रहुन् र प्रवासमा अनेकौँ समस्याहरू आउँछन्, त्यो समस्याको लागि हामी नेपाली नै एक समाज बनेर गयो भने सबैलाई नै सुलभ र सुलभ तरिकाको समाज बन्नेछ।
मैले यहाँलाई सोधेको थिएँ कि जनताको भूमिका पनि केही रहन्छ होला होइन?
यहाँहरू मुख्य भूमिका त यहाँले साथ दियो पो समाज बन्छ, यहाँहरूले साथ नदियो भने यो समाज कसरी बन्नेछ? हामी प्रवासमा भएको जुन स्थिति छ त्यो यहाँहरूको नै मुख्य भूमिका हुन्छ, यहाँहरूले नै साथ दिनुपर्छ, यहाँहरूले नै अगाडि नै बढ्नुपर्छ। यहाँहरूको बाटोबाट हामीले त एक नेत्र देखायौँ, बाटो देखायौँ, यहाँ मुख्य भूमिका त यहाँहरूले खेल्नु नै पर्ने हुन्छ। यति भन्दैमा धन्यवाद।
हस् हस्। सुदूरपश्चिम नेपाली समाज पुनाका अध्यक्ष हुनुहुन्छ विक्रम ढकालजी। विक्रम ढकालजी, तपाईँहरू पुनादेखि आउनुभयो होइन?
हजुर सर,
ए, अनि तपाईँहरूको चाहिँ नि के छ एउटा भावी रणनीति? अब यो महाराष्ट्रमा पुनामा तपाईँहरूले के त्यस्तो खालको चाहिँ कार्यक्रमहरू सुदूरपश्चिमी नेपाली समाज मार्फत गर्ने तपाईँहरूले योजना बनाउनु भएको छ?
यो समाजलाई सर हामीले अब सुदूरपश्चिमी समाजलाई 9वटा जिल्लालाई समेटेर र त्यसमा विभिन्न किसिमका घटनाहरूलाई यो समाजले आफ्नो किसिमले जति गर्न सक्छ सहयोग सर, सहयोग शब्दमा जति गर्न सक्छ त्यही नै समाजसेवी हो सर।
हजुर हजुर।
त्यही नै हामीहरूले त्यही केही हिसाबले सुदूरपश्चिमी समाज यहाँ महाराष्ट्रमा स्थापना गऱ्यौँ हामीले। त्यही किसिमले
घटना घटेपछि भन्नुभयो, कस्तो किसिमको घटना घट्दा तपाईँ?
घटना भनेको सर त्यहाँ अब घटना दुई किसिमको हुन्छ सर, एउटा घाइते किसिमको पनि हुन्छ, एउटा मृत्युदण्डको हिसाबले पनि हुन्छ सर। र विभिन्न किसिमको क्षतिपूर्ति, जस्तै असम जिल्लामा अस्ति ढकारी गाउँमा भर्खरै हाम्रो 7वटा ढकारी गाउँपालिका वडा नम्बर 4 मा 7वटा घर नष्ट भयो।
हजुर।
भर्खरै कञ्चनपुर र कैलालीमा अस्ति भर्खरै हावाहुरीमा त्यस्तो छ सर।
अच्छा, नेपालमा तपाईँको चाहिँ भएका भवितव्यहरूका बारेमा जो पीडितहरू हुन्छन् उनीहरूलाई तपाईँले यहाँबाट सहयोग गर्ने भन्ने कुराहरू?
हजुर गर्न सक्छ सर। यहाँबाट हामीले हाम्रो सदुपयोग जहाँसम्म हुन्छ सर, हामीले एउटा सुपर समाजको हिसाबले गर्दा जहाँसम्म आफ्नो हुन्छ सर त्यसमा हामी गर्नेवाला छौँ सर आफ्नो।
हस्, धन्यवाद। हस्, धन्यवाद।
हस् सर, हस्।
समाजको महाराष्ट्रको सचिव हुनुहुन्छ खडक विकजी। खडक विकजी, तपाईँहरूले कार्यक्रम यो गर्नुभयो, यो कार्यक्रमको बारेमा अलिकति हल्का बताइदिनुहोस् न।
सम्पूर्ण सर्वप्रथम नेपाल न्युजलाई नमस्कार। हाम्रो यो सुदूरपश्चिमेली नेपाली समाज महाराष्ट्रको आज जुन कार्यक्रम भयो, यसमा सुदूरपश्चिमका 9वटा जिल्लालाई एकमुष्ट बनाएर, एकबद्धता जनाएर हामीहरूले सुदूरपश्चिमका समस्याहरूलाई र भारतका विभिन्न ठाउँहरूमा घट्ने समस्याहरूको समाधानको निमित्त हामीहरू सुदूरपश्चिमका दाजुभाइहरू प्रवासमा रहेकाहरूले एकजुट बनाएर सशक्तिकरण गराउने हाम्रो सबैभन्दा पहिलो एउटा नयाँ दृढता हो। यसको लागि सुदूरपश्चिममा रहेका सम्पूर्ण दाजुभाइहरूले अहिलेसम्म साथ दिँदै आएका छन् र आगामी दिनमा पनि साथ दिनेछन् भन्ने हामीले पूर्ण आशा गरेका छौँ।
खतिवडाजी सुदूरपश्चिम नेपाली समाज महाराष्ट्रको एउटा सांस्कृतिक विभागको प्रमुख हुनुहुन्छ र उहाँले साइनिङ स्टार भन्ने एउटा संस्था पनि सञ्चालन गर्नुभएको छ र उहाँले संस्कृतिको विकास र विस्तारमा समाज मार्फत लाग्नुभएको छ। तपाईँहरूले एउटा यहाँ घोषणा गर्नुभयो कि जनचेतनामूलक कार्यक्रम हुनेछ भनेर, तर यो कार्यक्रमलाई यहाँ हामीले आएर हेर्दाखेरि चाहिँ जनचेतना कम तर एन्टरटेनमेन्ट ज्यादा त्यस्तो देखियो, के भन्नुहुन्छ?
सर, यो विषयमा म आफै पनि अन्यौल छु। मसँग सुदूरपश्चिम नेपाली समाज जुन यहाँको राज्य स्तरीय कमिटी हो, त्योसँग मसँग कुनै सहकार्य पनि थिएन। म पहिलोपटक प्रथम त म नेपाल गएको थिएँ। नेपालबाट आउँदा मसँग त्यस्तो सहकार्य केही थिएन। अनि यो सांस्कृतिक समाज जुन मैले सुरुमा बोल्दाखेरि पनि भनेको थिएँ, हामीले एउटा संस्कृतिमा बस्दाखेरि, एउटा समाजमा बस्दाखेरि अनुशासित भएर, एउटा सभ्य भएर जानुपर्छ भन्ने भनेको थिएँ। सर, यसबारेमा मलाई पनि त्यति खास जानकारी भएन।